आज चाहिँ हामी यहाँ छाता चोकदेखि अलिक वरतिर आएका छौँ, हाम्रो टिकटक स्टार देव ढुङ्गानाको घरमा। उहाँको चाहिँ यी सानो झुपडी यहीँ छ, यी सानो झुपडी हो यो। यहाँ तुलसाको मठ यहाँ छ। यहाँ एउटा पारिजातको फुलको बिरुवा छ। यसले चाहिँ अलिकति मात्रामा अक्सिजन दिने कारणले प्रायः यो सबै घरमा लगाएको हुन्छ। यहाँ छ पारिजात। अहिले फुल्ने मौसम त होइन, फुलिरहेको छैन होइन, सिजनमा फुल्छ। यहाँ चाहिँ चियाको बिरुवा छ। यो अर्ग्यानिकको एकदमै हामी चाहिँ प्रायः यही खान्छौँ है, चियाको बिरुवा राम्रो छ। यतापट्टि कल छ, यो चाहिँ कल हो। यता टोयलेट बाथरुम भइहाल्यो होइन। यहाँ चाहिँ एउटा टाँकीको बिरुवा छ। यहाँ टपराहरू बन्नको लागि, यो दुना टपराको लागि यो टाँकी किन्ने, यो हामी सालको पत्ता किन्नै पर्दैन, सबै यहीँ उत्पादन हुन्छ। यहाँ चाहिँ यो के भन्छ, इस्कुसको बिरुवा हो यो चाहिँ। यहाँ चाहिँ इस्कुसको बिरुवा छ, यो फुल्दैछन्, अब फल्छ। यो चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो औषधिको रूपमा पनि काम गर्छ। यसलाई चाहिँ हामी बोझो भन्छौँ। अलिकति स्वर भाँसिएको बेला खाँदा हुन्छ यो चाहिँ। यहाँ खोर्सानीको बिरुवाहरू छ, खोर्सानीहरू फल्दैछ। हजुर,
खोर्सानीको उसमा हालेको।
यहाँ हाम्रो भाउजू हो, अहिले टीमा हेर्न आँटेको।
ए बोडी बोडी बोडी।
यहाँ चाहिँ बैगुनको बिरुवाहरू छ, बैगुनहरू बोडी, यो बैगुनहरू फल्दैछ यहाँनिर मजाले नै। बैगुनहरू भर्खर अस्ति एक छाक खाइयो, फेरि यो फल्दैछ बैगुनहरू। यता फेरि बोडी छ है, सब्जी खासै खाँचो हुँदैन। यता बोडीहरू पनि फल्दैछ है, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यता मकै पनि छ, फेरि मकै पनि हुँदैछ। यता फेरि फर्सीको झ्याङ छ यहाँनिर, फर्सी फल्दैछ। अब हामी कोठाभित्र प्रवेश गर्छौँ। यहाँ चाहिँ फुलहरू एकदम मजाले सजाएर रोप्नु गमलामै फुलहरू छ यहाँ चाहिँ।
म केही पनि भन्न सक्दिनँ।
अब हामी कोठाभित्र जाँदैछौँ।
तैपनि किन हो किन उसले तिमीलाई धेरै माया गर्छ जस्तो लाग्छ।
यो कोठाभित्र हो, यस्तै छ कोठा, खासै छैन कोठा, ठिक ठिकै छ।
त्यसैले रक्षा, अब यो खेल धेरै लम्बाएर केही फाइदा छैन, न तिमीलाई न उसलाई।
माथि जिप्सनको सिलिङ हालिएको छ, त झ्याल भइहाल्यो। यहाँ फोटोहरू मजाले सजाएर राखिरहेको छ।
ठिक भन्नु, यो खेल लम्ब्याएर अब केही पनि फाइदा छैन।
त्यो चाहिँ देव ढुङ्गाना र उहाँको श्रीमतीको बिहाको फोटो छ,
त्यसैले मैले उसलाई ड्याडीलाई भेट्नु भनेर यहीँ घरमा बोलाएँ।
फ्रेम गरेर राखिरहेको छ।
ए मिस्टर राजु, कुराको छेउमा यो चुरोट सुरोट चल्दैन, अन्डरस्ट्यान्ड?
यतापट्टि किचन भयो। यता फेरि उता घरहरू छ, उता पारी गाउँहरू भयो। यता
राजु, यो करोडपतिको पोल्को नाटक कहिलेसम्म?
फेरि अर्को रुम छ, यता अर्को रुम छ।
बिहेपछि त उसले तेरो सबै वास्तविकता थाहा पाउने नै छ।
सिटिङ रुम चाहिँ यही हो, अलिक साधारणै छ, अलिक सानो घर हो, सानै कोठा छ।
बरु त के हो, तेरो जिन्दगीको सच्चाइ के हो?
यता फेरि अर्को रुम छ,
कहिदिइहाल सबै बताइ। बताइदिए त एउटा गरिब मोटर मेकानिक होस् त।
यता अलिक अँध्यारो छ रुम चाहिँ।
आखिर रक्षा पनि त जस्तै एउटी गरिब केटी नै हो।
अब फेरि यता बाहिर अर्को रुम छ। यता चाहिँ राखन धरन खतरा खुत्री के के राखन धरनहरू छ यहाँ चाहिँ, प्याज स्याज यताउता यस्तै छ।
रक्षाले दिएको ठेगाना त यही हो।
अब यतापट्टि यता त खासै केही छैन, यता घरहरू छन्। सुपारीको रुख यहीँ छ। यहाँ टमाटरको बिरुवा तर अलि पाकिसकेको छ टमाटर, सबै खाइसक्यो, यो छैन खासै। यतापट्टि फर्सीहरू भइहाल्यो। यहाँ पनि सुपारी रुख छ, ठुलै अग्लै छ।